यहाँ टाल्थ्यो यो त अझ यहाँ माथि टाल्थ्यो एउटा।
सर्वप्रथम सम्पूर्ण पहाडवासीलाई यस 17वां लोकसभा इलेक्सनमा विपुल मत दिएर जिताउनु हुने समस्त जनता र सम्पूर्ण गोर्खे राजनीतिक दलका समस्त राजनीतिक नेतृत्वगण साथै समस्त आम जनतालाई हामी धन्यवाद दिन चाहन्छौँ। कारण उहाँहरूले एउटा गोर्खाको मान स्वाभिमान र एउटा झुकेको शिरलाई आज एउटा उच्च स्थानमा राख्नुको निम्ति जुन चाहिँ एउटा यो विपुल मतले एउटा गोर्खाको एउटा मान शान आन सबै दर्शाइदिनु भयो, उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु है। र विशेष गरिकन आज जुन एउटा GNLF पार्टीद्वारा जुन चाहिँ एउटा पोस्टरिङको कार्यक्रम भएको थियो है, र यो कार्यक्रमको एउटा मेन उद्देश्य के हो भने अब जनताले गर्नुपर्ने काम र जुन चाहिँ एउटा विषय सरकार समक्ष अब हामीले एउटा जुन चाहिँ एउटा म्यान्डेटली जिताएर हामीले हाम्रो एकताको परिचय दिइसकेका छौँ र हामीले हाम्रो बाचा पुरा गरिसकेका छौँ सरकार समक्ष। र अब सरकारले पनि गोर्खाको निम्ति एउटा स्थायी व्यवसाय र व्यवस्था पर्मानेन्ट राजनीतिक सोल्युसनको जुन चाहिँ एउटा बेडा उठाउँछु भनेर उहाँहरूले एउटा हामीलाई एउटा भरोसा र एउटा वचन दिनुभएको छ र उहाँहरूको पनि एउटा जिम्मेवारी आएको छ। अब यो जिम्मेवारीलाई पालन गर्नुपर्छ भन्ने उद्देश्यले र विशेष गरिकन हामी आशा साँचेका छौँ यो विषयमा राज्य सरकार साथसाथै केन्द्र सरकारले समस्त पहाडको र समस्त गोर्खे सन्तानको र यस क्षेत्रको एउटा राजनैतिक पर्मानेन्ट सल्युसनको व्यवस्थातर्फ एउटा मार्गदर्शक गरेर तपाईँहरूले दिशा अगाडि लगेर जानुहुन्छ भन्ने आशा साँचेका छौँ। र यो कार्यक्रम किन GNLF पार्टीले गर्नुपर्ने पर्यो भन्दाखेरि म यो जनाउन चाहन्छु कि एउटा पहाडको एउटा राजनैतिक एउटा जिम्मेवारी राजनैतिक दल भएको नाताले गर्दाखेरि आज जनताको जिम्मेवारी एउटा GNLF पार्टीमा भएको हुनाले गर्दाखेरि यो आजको पोस्टरिङको कार्यक्रम GNLF पार्टीले आज समस्त जनमानस र एउटा भोटको उहाँहरूले एउटा मतदान दिए तापनि उहाँको जनताको अगाडि हामीले एउटा भरोसा जताउनु पर्ने एउटा हाम्रो एउटा जिम्मेवारी भएको कारणले गर्दा र GNLF पार्टीको साथसाथमा एउटा जिम्मेवारी भएको कारणले गर्दा हामी एउटा पर्मानेन्ट राजनैतिक पोलिटिकल सल्युसन हामी चाहन्छौँ र मेन उद्देश्य आज यही नै हो। र यति भन्दै म तपाईँहरूसँग बिदा माग्छु।
पूर्ण बहुमतमा विजय आएको छ। बङ्गालमा पनि पोजिसन राम्रो भएको छ उनीहरूको र एउटा राम्रो मिलेको छ र गोर्खाहरूको एउटा ठुलो उपलब्धि केही न केही हुनेवाला छ, यसमा हामी विश्वास गर्छौँ। र म दाजुभाइहरू सबैलाई भन्छु, पहाडको सबै दाजुभाइलाई कुनै किसिमको रिस राग भेदभाव हामीले नराखेर सबै आउनुहोस्, आएर हामी एक भएर पहाडलाई टुङ्गो लाउने काम गरौँ। त्यसको बादमा आफ्नो आफ्नो ब्यानर आफ्नो झन्डामा राजनीति गरौँ र पहिला सुरु आउँ टुङ्गो लाउने काम गरौँ। जय गोर्खा।